दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका जल्दा बल्दा राजनीतिक मुद्दामा नेपाली कांग्रेसको भूमिका र दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता हृदयराम थानी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मुलुकको पेचिलो निकै तात्तातो विषयवस्तुमा म तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु। अहिले देशमा राज संस्था र हिन्दुत्वको माग बढ्यो, सडकमा पनि आगजनी हुन थाल्यो, तोडफोड हुन थाल्यो, मान्छे ज्यान गुमाउन पनि तयार भए। हिजो मात्रै पनि तपाईँले राप्रपाको काठमाडौँमा प्रदर्शन देख्नुभयो। अब राज संस्था र हिन्दुत्वको निम्ति देशमा यत्रो आवाज उठिसकेपछि नेपाली कांग्रेस र अन्य राजनीतिक दलहरूले अब विचार गर्नुपर्ने समय भएन? के सोच्नु भएको छ?
अब तपाईँले यो मैले तपाईँलाई भने यो प्रजातन्त्रको सुन्दर पक्ष नै यही हो। आफ्ना मनमा लागेका कुराहरू, आफ्ना लागेका कुराहरू स्पष्टता व्यक्त गर्न पाइन्छ, शान्तिपूर्ण तरिकाले व्यक्त गर्न पाइने कुरा भएकोले केही कुराहरू अहिले आएको छ। विशेष गरेर अहिले तपाईँको राज संस्थाका बारेमा अब संसदमै भएका दलहरूले पनि अलिकति कुरा उठाएको छ, बाहिर पनि अलिकति कुराहरू आएको छ। अब यसलाई नै अहिले के भने यो नै अन्तिम जस्तो पनि देखिया छैन। कुरा उठाउनु स्वाभाविक हो प्रजातन्त्रमा, तर त्यसलाई कसरी जान्छ भन्ने कुरा त अझ हेर्न बाँकी नै होला नि त।
तर देशको आवश्यकता भएन, अब देश त भड्खालोमा जान थाल्यो नि।
तपाईँले भन्नुभयो राज संस्था देशको आवश्यकता हो भने त्यो कुन माध्यमले ल्याउनु हुने हो, कसले दिने हो, कसले दिने?
त्यो त तपाईँहरूले छलफल गर्नुहोस्।
मैले भने कसले दिने हो? संविधानमा त्यो व्यवस्था छ? संविधानमा राज संस्थाको बारेमा व्यवस्था त छैन। त्यो जस्तै गरेर कि त संसदमा 2/3, जस्तै अहिलेकै संसदमा 2/3 पुर्याएर ल्याउनु पर्यो राज संस्था, कि त राष्ट्रिय सहमतिका साथ आउनु पर्यो।
हो, सहज उपाय छ।
सुन्नुहोस् न, होइन सुन्नु, यो आउनु पर्यो, त्यो सम्भव छ। त्यो संविधानलाई तपाईँको अहिलेको जो संविधान छ त्यसलाई चेन्ज नगरिकन तपाईँले सडकमा जति पनि कुरा उठाइदिएकै भरमा त हुने होइन होला नि त यी सबै कुरा त।
जो तपाईँले राष्ट्रिय सहमतिको कुराकानी गर्नुभयो, राप्रपा लगायत राज संस्था पक्षधर शक्तिहरूको पनि माग त्यही छ, नवीन समझदारी।
यसमा कहाँबाट समझदारी आउँछ कि? 62 वर्षपछि त्यत्रो मान्छेले त्याग तपस्या गरेपछि जनतामा भएको सार्वजनिक अन्त भएको सार्वजनिक जो तपाईँको सार्वभौमिक सत्ता छ त्यो जनतामा ल्याएको जनतालाई त्यहाँबाट वञ्चित गरेर अन्त कहीँ तपाईँ पुर्याउन सक्ने सम्भावना छ? त्यत्रा शहीदहरूले बलिदान गरेर ल्याएको होइन।
होइन, चलाउने तपाईँहरूले नै हो। राजा त संवैधानिक मात्रै बन्या हो।
होइन, हामीले होइन, तपाईँ सिस्टमको कुरा हो नि। त्यत्रो जेल परेर, त्यत्रो मार खाएर, त्यत्रा साथीहरू शहीद भएर आएको, अहिले यति सजिलोसँग तपाईँले जो यहाँबाट भन्नुभएको छ एकदम ल्याइहाल्ने के हो यो? एउटा सामान किनेको जस्तो हो र यो? यो त जनताको सार्वजनिक सत्ताको कुरा छ यसमा। आज जो तपाईँ र मैले अधिकार पाएछौँ ती अधिकारहरू भोलि कुण्ठित हुँदै जान्छन्, ती अधिकारहरू सकिन्छन्। शासन चलाएको हेर्नु भएन, हामीले 58 पछिको शासन हेरिनौँ।
संवैधानिक राज संस्था हुँदा जनताका अधिकार कुण्ठित हुन्छन्।
तपाईँको संवैधानिक राजतन्त्र हिजो अस्ति के भन्थे त? संवैधानिक राजतन्त्र हामी जनतामै छौँ भनेर भने होइनन्। त्यो सुखे जनतामै रह्यो त त्यो सबै कुरा। यहाँ भन्ने एउटा गर्ने यो के भयो त? 62 63मा कहाँ थिएर लेखेको कुरा?
राजासहितको प्रजातन्त्र हुँदाखेरि त शासन सत्ता चलाउनु त तपाईँहरूले नै हो, दलहरूले हो।
अब जनता एउटा बाहिर गइसक्यो, जनता बाहिर गइसक्यो, त्योभन्दा बाहिर गइसक्यो। अहिले यही परिस्थितिमा यही कुरामा यो अहिलेको राज संस्था तत्काल फिर्ता हुने अवस्था म देख्दैन।
हिन्दू राष्ट्र
हिन्दू राष्ट्र पनि अहिले देखिएको छैन, कहाँ छ त? त्यही जे राज संस्था छ त्यही खालको धर्मनिरपेक्षको कुरा आउँदाखेरिको तपाईँको एउटा मात्रै राख्न सक्ने परिस्थिति के हो? छलफल हुँदै जाला, विषयवस्तुलाई तपाईँको मोडिफाई होला, सबै कुरा अहिले तपाईँको भन्ने कुरा अहिलेकै परिवेशमा अहिलेकै परिस्थितिले न त आज भोलिको जो देखिरहनु भएको छ, तपाईँ मलाई क्वेसन सोधिरहनु भएको छ, यो परिस्थितिमा न त राज संस्थाको आउने सम्भावना छ, न त अरू के भने धर्म सम्बन्धीको कुरो अहिले तत्कालको कुरा त्यो छ।
मुलुकको एउटा राजनीतिक समस्याको समाधान गर्नु परेन, नत्र त भिडन्तमा जाने भयो देश।
समाधान सुन्नु न, ए बाबा, समाधान भनेको कुरा के हो? कतिजनाले भन्ने, कसले?
यी सडकको आवाजलाई तपाईँले सम्बोधन गर्नु परेन,
सडकको आवाजलाई सम्बोधन गर्नु पर्यो। सडकको आवाज भने कति, सडकको आवाज कसको आवाज हो, कतिजनाको आवाज हो?
तिनीहरू शक्ति होइन।
कसले शक्तिको रूपमा हुनु होला उहाँहरू, तर उहाँहरू भन्न बित्तिकै तपाईँको संविधान सडकबाट चेन्ज गरिदिने कतिपालि गर्नुहुन्छ? भोलि योभन्दा ठुलो निस्क्यो भने फेरि चेन्ज गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि चेन्ज गर्नुहुन्छ। मुलुक चल्छ, यसरी चल्छ देश।
त्यही भएर सबैको समझदारीमा, अघि तपाईँले भने जस्तो राष्ट्रिय सहमतिमा एउटा नवीन समझदारी सबै अटाउने त्यो व्यवस्था भयो भने त कसैका गुनासा भएन नि।
त्यो गर्न आज आवश्यक भइसक्यो। जनताले पाएको अधिकारको बारेमा फेरि खेलबाड गर्ने दिन आइसक्यो त आजै। सम्भव छ, सम्भव छ।
मान्छे मरिसके, मान्छे मर्न थालिसके।
ए तपाईँले कुरा गर्नु, तपाईँको 17 सालपछि को बाँकी रह्यो? राम लक्ष्मणदेखि त ओखलढुङ्गा काण्डदेखि तपाईँको सबै गरेर यज्ञबहादुर र भीमनारायणदेखि आउँदा आउँदा कहाँ आइपुग्यो हो? के हो सत्ता भनेको? परिस्थिति के हो?
शान्तिपूर्ण यो त प्रजातन्त्र भएका कारणले सबैले आफ्नो कुराहरू जनताका बिचमा राख्न सक्ने परिस्थिति आएको छ। राखे भइगयो नि, ठिक छ त भने तपाईँले म भन्छु यसलाई नै उहाँहरूले गरेको चुनावमा गएर दुई तिहाई आफैले ल्याएर संविधान चेन्ज गरिदिए भयो, जे जे चेन्ज गर्नु पर्यो गरे भइगयो त।
तपाईँले चलाउनै सक्नु भएन।
कसले रोकेको छ र त्यसलाई? कसैले रोकेको छ? संविधान चेन्ज गरेर रोकेको छ? तर के त्यहाँ दुई तिहाई त ल्याउन सक्नु पर्यो नि, नारा लाउने दुई तिहाई ल्याउने, चुनाव हुन्छ, के फरक पर्छ त्यहाँ?
हिजो विगतमा थुप्रै कुराहरूको परिवर्तन आन्दोलनका माध्यमबाट या सहमतिका माध्यमबाट भएको छ, ब्यालेटबाट त कमै भएको छ हाम्रो देशमा।
अब ब्यालेटबाट भएको छ नि तपाईँको 36 साल 36 म भने 36 आएको हो त, आएको चुनावबाट ल्याएको होइन।
माओवादीलाई तपाईँहरूले संसदमा कसरी ल्याउनु भयो? चुनावबाट ल्याउनु भयो र?
माओवादी आएको तपाईँको के भनेपछि अब एक किसिमको वातावरण त्यही खालको थियो नि त्यो बेला। मुलुकको अवस्था के थियो? तपाईँ एक ठाउँबाट अर्को ठाउँमा मिडियामा जान सक्नुहुन्थ्यो?
हो, तपाईँहरूलाई माओवादीलाई संसदमा ल्याउँदाखेरि चुनाव नचाहिने, अहिले असन्तुष्ट पक्षधरहरूलाई देश बनाऊ भनेर ल्याउनु पर्दा तपाईँहरू ब्यालेटको कुरा गर्ने,
त्यो तपाईँको बृहत्तर सम्झौता थियो, देशको आवश्यकता अनुसारको त्यो बृहत्तर सम्झौता थियो। त्यो बेलाको तपाईँको परिस्थिति त्यो हुनुहुन्थ्यो हुनुहुन्न म भन्न अहिले भन्दिनँ म त्यसका बारेमा। तर एउटा के भएको थियो भन्नुहोस् त? घरमा बसेका मान्छे के थियो, बाहिर हिँड्दा के थियो, के भयो परिस्थिति, के हो मुलुकको अवस्था के थियो, कति जटिल परिस्थितिबाट त्यो बेला हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले यो मुलुकले यो खप्न सक्दैन भनेर विभिन्न उपायहरू खोजेर शान्ति सम्झौता त माओवादीले ल्याएको होइन।
त्यही अवस्थामा पुग्नुपर्ने नै, त्यही अवस्थामा पुग्नुपर्ने हो राज संस्था पक्षधरवालाहरूले।
आज त्यही अवस्था छ त मुलुकको। राष्ट्र पक्षधरहरूले किन हिजो त अलिकति डेमोक्रेटिकको समस्या थियो, आज त छैन नि त। आज त उहाँहरूले जे प्रक्रिया छ त्यो प्रक्रिया सुरु गर्नु पर्यो।
52 सालमा माओवादी जङ्गल पस्दाखेरि त्यो परिस्थिति सिर्जना भएको थिएन। उनीहरू आफ्ना 43 बुँदा तपाईँहरूका अहिलेका सभापति त्यो बेलाका प्रधानमन्त्रीलाई बुझाएर जानुभएको थियो। पछि परिस्थिति के बन्यो, तपाईँहरू यो अवस्थामा आउनुभयो कि उनीहरूलाई बिना चुनाव संसदमा ल्याउनु पर्ने, 12 बुँदे गर्नुपर्ने त्यो अवस्थामा पुग्नुभयो। अहिले समयमै यो अहिलेको असन्तुष्टिलाई तपाईँहरूले सम्बोधन गर्नु भएन, नजरअन्दाज गर्नुभयो भने त्यही 52 सालको माओवादीको परिस्थिति होला भनेर अनुमान गर्न सकिँदैन।
हिजो तपाईँको जो 62-63मा के अवस्था थियो, जो राजाले लगिसकेका थिए त्यो बेलाको अवस्था के थियो, त्यो स्थिति आज तपाईँ जुझ्नुहुन्छ? आज त सडकमा नारा लाउन पाइएछ त, गाडी हुइक्याएर लान पनि पाएछ त, सरकार समात्दैन त गाडी हुइक्याउँदाखेरि पनि, बरु अरूलाई समात्छ, अरूलाई तलाउँछ, त्यो त समात्दैन त। हिजोको र आजको परिस्थिति त फरक छ नि त, छैन? हिजो के हो त्यो सबै कुरा मिल्न पनि सक्थ्यो नि। जब राजाले आफैले हात हाल्दाखेरिको त्यो समस्या निस्किया होला नि त मुलुकको अवस्था।
त्यो कुरा
जो तपाईँ 62-63 भन्दा अगाडि जो राजाले शासन हातमा लगे त्यो पछिको अवस्था आएको हो नि त्यो बेला। अहिले त्यो स्थिति त मुलुकको छ। अहिले त प्रजातान्त्रिक सरकार छ, के भने तपाईँको संवैधानिक प्रजातान्त्रिक संविधान छ, तपाईँको के भने गणतन्त्रको कुरो छ, सबै कुरा अहिलेको परिस्थिति हिजोको परिस्थितिलाई तुलना गर्न मिल्दैन। आज
त्यो अवस्थातर्फ जान्छ कि भन्ने चिन्ता हो।
जाँदै मुलुकमा जानु हुँदैन। हामीले यही बेला के भने ब्यालेटकै प्रयोग गरेर हामी अगाडि बढ्नु,
रोक्नको निम्ति तपाईँहरूका प्रयत्न देखिनन्, बरु आगो थप्दै हुनुहुन्छ, आगोमा घिउ हाल्ने।
आगो थपेकै छैन। होला सुन्नु न, केही कुरा सरकारका पनि तपाईँले भने मैले पनि भनेको छु अस्ति राज्य समितिमा, सरकारका कमी कमजोरीले गर्दाखेरि तपाईँको चाहे तपाईँको के भने सुनिल महर्जनलाई गोली लागेको अवस्था होस्, चाहे तपाईँको के भने सुरेशलाई जो सुरेश रजकलाई तपाईँको के भने के पत्रकारलाई वास्तवमा घरभित्रै राखेर घरभित्रै परेको मौकामा आफूले के भने एउटा तपाईँको दमकलसम्म, सशस्त्रको दमकलै भनौँ अहिले त, त्योसम्म पुर्याउन नसकेर आगो ननिम्याउने सरकारले ती कमी कमजोरी छ सरकारको।
रजक।
सरकारको कमी कमजोरीलाई तपाईँले मैले ढाकछोप गर्ने कुरा छैन, तर मुलुक प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार हिँड्नुपर्छ। हामीले पनि धेरै दुःख पाएर, धेरै जेल बसेर, धेरै पिटाइ गोरु खाएर आन्दोलनबाटै ल्याएको यो प्रजातन्त्र आन्दोलनबाटै ल्याएको गणतन्त्र हो।
अब प्रजातान्त्रिक मूल्य मान्यता कुराकानी गर्नुभयो, नेपाली काङ्ग्रेसको सङ्गत कोसँग छ, नेपाली काङ्ग्रेस कोसँग हिँडिरहेको छ, कोसँग सरकार चलाइरहेको छ, कोसँग उसले मुद्दाहरूको छिनोफानो गर्छ, कम्युनिस्टहरूसँग, अनि उनीहरूसँग मिलेर हिँड्ने अनि प्रजातन्त्र कुरा गर्ने।
कृष्णजी तपाईँलाई म भन्छु नि, तपाईँ के कम्युनिस्ट भने अहिले कम्युनिस्टै हुन् त? नाम जेसुकै राख्ने दिनुहोस् न, कम्युनिस्ट आउँछ, ब्यालेटमा आउँछ, मतपत्रमा आउँछ, सबै कुरामा संशोधन गर्छ भन्ने कुरा नाम हो त, पार्टीको नाम चाहिँ आउनु भएको छ कम्युनिस्ट भन्नुभएको, तर सबै कुरा उहाँहरूले पनि परिमार्जित गरेर देशको समय अनुकूल बुझेर आउनु भएको छ त।
कम्युनिस्ट हुन् नि।
माओवादी होइन, माओवादीको कुरा होइन, माओवादी म तपाईँलाई
तपाईँहरूको नीति सिद्धान्त सबै फरक। अब एमाले र माओवादी काङ्ग्रेसभन्दा भिन्न छैन, प्रजातान्त्रिक पार्टी हो भन्नुहुन्छ भने त
तपाईँलाई म भन्छु 52-53 भन्दा अगाडि के लेख्यो स्कुलका भित्ता भित्तामा के लेख्यो? शासन तपाईँको ब्यालेटबाट होइन, तपाईँको के भनेपछि बन्दुकको नालबाट आउँछ भनेर लेखिया होइन। आयो त बन्दुक खुरुखुरु मतपत्रमा ल्यायौँ त। हिजो हामी आउन्न भन्नेलाई पनि आयौँ त, कोही 48मा आउनुभयो, कोही पछि आउनुभयो, सबै आउनु भएको छ नि।
उहाँहरूको लक्ष्य के हो भन्ने कुरा हो।
लक्ष्यले के गर्नुहुन्छ? चुनाव लड्नु भएको छ, सरकार आएछ गएछ, हिँड्नु भएको छ, के भएको छ र त्यसमा?
कुन चाहिँ यहाँ तपाईँको अब यहाँ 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 अहिले तपाईँ कम्युनिजम व्यवस्था घोषणा हुने मुलुकमा अहिले तत्काल छ। काङ्ग्रेसले गाइड गरेको छ
आज नेपाली काङ्ग्रेसभित्र प्रश्न उठेको छ, काङ्ग्रेसले बीपीवाद बिर्सिसक्यो, काङ्ग्रेसले प्रजातन्त्र बिर्सिसक्यो, काङ्ग्रेसले राष्ट्रियता बिर्सिसक्यो, काङ्ग्रेसभित्र मारामार छ। यसको कारण के हो भने कम्युनिस्टसँग सङ्गत गरेर हो। आज काङ्ग्रेसका नेताहरू प्रजातान्त्रिक काङ्ग्रेसको भाषा होइन, कम्युनिस्टको भाषा बोल्न थाले।
होइन। काङ्ग्रेसले सुन्नुहोस् तपाईँले, काङ्ग्रेसले प्रजातन्त्र बिर्सिएको भए केलाई प्रजातन्त्रको व्याख्या गर्नुहुन्छ? तपाईँको वादी मताधिकारदेखि 5-5 वर्षमा के पनि निर्वाचन हुने प्रणाली काङ्ग्रेसले छोडेको छ। समाजवादको कुरो गर्दाखेरि तपाईँको हिजोको समाजवादको कन्टेस्ट आजको समाजवादको कन्टेस्ट यो के भने सबै संसारै एउटा गाउँ जस्तो भएको अवस्थामा केही न केही परिवर्तन हुन सक्ला नि त। त्यसमा केही आर्थिक नीतिहरूको संशोधन गर्दै ल्याएर मुलुक अगाडि बढाउने परिस्थिति त होला त। त्यो कारणले कहाँ बिर्सियो काङ्ग्रेसले? कहाँले प्रजातन्त्र बिर्सिया छ, कहाँले समाजवाद बिर्सिया छ, कहाँले राष्ट्रवाद बिर्सिया छ? जसका लागि आफ्नो नेताले प्रधानमन्त्री हुन छोडेर भए पनि तपाईँको राष्ट्रियता राष्ट्रका लागि कति योगदान गर्नुभयो बीपीको। त्यो पार्टीका कार्यकर्ता हौँ हामी, त्यो भावना हामीसँग अहिले पनि छ।
अनि जुन बीपी कोइरालाको उहाँले नाम लिनुभयो, ती बीपी कोइरालाले तपाईँहरूसँग कम्युनिस्टसँग सङ्गत गर्नु, कम्युनिस्टसँगै सङ्गत गरेर देश बनाउनु, कम्युनिस्टसँगै हिँडेर देशमा समाजवाद ल्याउनु भनेको थिए।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँको राजाले निरङ्कुश शासन चलाइरहेको अवस्था, तपाईँ म अझ अगाडि लिन्छु, राजाले निरङ्कुश शासन चलाइरहेको अवस्थामा यो व्यवस्थाले, जो पञ्चायत व्यवस्था, यो व्यवस्थाले मुलुकको हित गर्न सक्दैन अब भन्ने कुराले हाम्रो उद्देश्य के थियो भनेपछि तपाईँको पञ्चायत व्यवस्था त फाल्नु थियो। त्यो बेला को कोसँग सहकार्य हो, कार्यगत गर्दा पनि होइन, फेरि कसकोसँग सहकार्य गरेर व्यवस्था त हामीले फाल्यौँ त। हिजो तपाईँ जो भनिरहनु भएको छ उहाँहरू मतदानमा आउनुभयो त, मतदानमा चुनाव हारजितमा उहाँले स्वीकार्नु भएको छ भन्दा हामीले छोडेका छौँ बीपीको आदर्श, छोडेका छौँ, ल्यायौँ नि त सबैलाई ल्याएर मतपत्रमा विश्वास गर्ने बनाइसकेपछि तपाईँको देशको परिस्थिति अनुसार मुलुकलाई चलाउन लाग्दाखेरि केही बाधा अडचनहरू छन् अहिले।
कम्युनिस्टहरूसँग टाढै बस्नु बीपी कोइरालाको कुरा यो हो।
कम्युनिस्ट होइन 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 बुझ, तपाईँ भन्नु 1960का कम्युनिस्ट पनि त होइनन् नि अहिलेका हुन्।
कम्युनिस्टसँग सहकार्य गरेर कम्युनिस्टसँग चाहिँ घाँटी जोडेर हिँड्नु भने होइन।
1960मा जो विश्वमा कम्युनिस्ट लड्छ त्यो खालको कम्युनिस्ट पनि त होइन। अहिले को कम्युनिस्ट भन्नुहुन्छ कि तपाईँले? के भन्ने? बोर्ड राखेर मेनिफेस्टोमा कम्युनिस्ट भएर कम्युनिस्ट भइहाल्छ त। ल मैले बोर्ड राखेँ केही भने त्यो हुन्छ, सम्भव छ? व्यवहार आचरण हेर्नुहोस् न, सबै कुरा हेर्नुहोस्। हामी
यो नेपालका राजनीतिक दलहरूलाई एउटा आरोप के लागेको छ भने प्रमुख राजनीतिक दल र प्रमुख नेताहरू आपसमा मिलेर खाने, मिलीभगत, सत्तामा सदैव कब्जा गरिरहने, त्यसका कारण एमा काङ्ग्रेसहरूले कम्युनिस्टहरूलाई कम्युनिस्ट नदेख्ने, कम्युनिस्टहरूले पनि काङ्ग्रेससँग पनि विचार समान हो, नाम मात्रै प्रजातान्त्रिक पार्टी हो भन्ने, मिलेर खानको निम्ति यो देशमा चाहिँ सदैव कब्जा जमाउनको निम्ति, सत्ता सदैव हातमा लिनको निम्ति र आफू सधैँ सर्वशक्तिमान हुनको निम्ति यस्ता किसिमका परिभाषाहरू गर्ने, तर्क गर्ने र आफ्नो चाहिँ कब्जा जमाइराख्ने, यो किसिमको गुनासो नेपालमा अहिले छ।
तपाईँले बहुत उपयुक्त कुरा, मिलेर खाने कुरा छ। यति मिलेर खाएका हुन् भने त्यो मुलुकको ठुलो अहित हो। पृथ्वीनारायण शाहको उद्देश्य दिनुहुन्छ घुस खाने र लाने दुवै राष्ट्रका के हुन्?
शत्रु
शत्रु हुन्। तपाईँकै अगाडि म भन्छु, तपाईँको टेलिभिजनबाट यो हुनु हुँदैन। र तपाईँको जति पनि काण्ड अहिले आछन्, चाहे तपाईँको के भने, चाहे तपाईँको गिरिबन्धु आओस्, चाहे ओम्नी आओस्, चाहे यति आओस्, चाहे तपाईँको के भने वाइट बडी आओस्, चाहे क्यान्टलमेन्ट आओस्, जसका पक्षमा जुन जुन छन्, जो जनताले उठाइराखेका छन्, अब भन्दा भन्दा के भने तपाईँको के भने गन्जीमा लगाएर हिँड्न थालिसके, जसका जे जुन यिनको सबको छानबिन हुनुपर्छ, गर्नुपर्छ भने तपाईँ हामी लाग्नु पर्यो, छानबिन गर्नु पर्यो, मुलुकलाई हो गर्नु पर्यो।
कहाँ छ छानबिन भए? हो, मैले यही भनेको हो। नेपाली काङ्ग्रेस सहितको अहिलेको सरकार एमाले कम्युनिस्टसँग तपाईँहरूले सरकार बनाउनु भएको छ। पालै पालो कहिले प्रचण्डलाई कहिले ओलीलाई प्रधानमन्त्री बनाउने त तपाईँहरूको कामै हो होइन। अहिले ओलीलाई बनाउनु भएको छ।
नबनाए के गर्नुहुन्छ? एक्लैको बहुमत पुग्दैन। अब ल्याए अगाडि तपाईँले भन्नुभयो होला प्रचण्डजीलाई ल्यायौँ, दुईचोटि ल्यायो प्रचण्डजी जाने, त्यहाँबाट मेरो सङ्ख्या त के भने मेरो सङ्ख्या म्याजिक हो भनिदिने। आज 2-3 महिनामा सरकार चेन्ज हुनुभन्दा त बरु अलिकति बहुमत भएकै पार्टीसँग यसैलाई लगेर जाएर अगाडि बढाउँ भन्ने कुरालाई सोचे, देशका हितका लागि सोचिया छ त।
ठिक्क पऱ्यो तपाईँहरूलाई, ठिक्क भएको हो।
दिल्लीले सरकार चेन्ज गर्ने 4 चोटि मत हालिसकियो सरकार परिवर्तनको।
कम्युनिस्टहरू सुध्रिसके, यी कम्युनिस्ट चाहिँ नामका मात्रै हुन्, दस्तावेजका मात्रै हुन् भन्नुहुन्छ नि त।
त्यो होइन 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 यिनी होइन, त्यो होइन होइन तपाईँ त्यो होइन, तपाईँको दुईवटा कुरामा छ।
ठिकै भयो त, धोका खानुभयो, ठिकै भयो।
जो कुरामा सुध्रिएको भन्नुभयो त्यो कुरामा म कम्युनिस्ट, अहिलेका कम्युनिस्ट हिजोका 1960का दशकका कम्युनिस्ट भन्ने पक्षमा छैन। जो तपाईँले खाने कुरा गर्नुभयो नि, यो कुरा हो भने यसलाई ध्यान दिनु पर्यो। यसमा
मिलेर खानु भएको छ कि छैन? मैले पार्टीलाई भने
अब मिलेर खानु हुँदैन, मिलेर खानु हुँदैन भने कारवाही हुनु। म भनौँ म भनौँ तपाईँलाई सुरु गरेका छौँ त।
कुन फाइल अगाडि बढ्यो?
त्यो एउटा तपाईँलाई भन्न चाहन्छु, अस्ति एउटा तपाईँको भ्रष्टाचार अख्तियारको सबभन्दा महत्त्वपूर्ण अहिलेको देशको जल्दोबल्दो अवस्था हो। दुईवटा ऐन आएको छ, दुईवटा ऐन आउँदाखेरि तपाईँ भ्रष्टाचारमा जो मेरैसँग जो उपसमिति गठन भएको थियो त्यो अक्षरस पास गरेर अहिले अक्षरस पास भएर पनि समितिबाट भएर सदनमा गएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्यो। अर्को विधेयक छ एउटा अख्तियारको विधेयक, जो विधेयक नीतिगत निर्णयमा कचमच गर्दा सरकारले के गरेको छ, नीतिगत निर्णयका कारणले सरकारले अहिलेसम्म उपसमितिले पेश गरेको समितिमा छ। म बारम्बार भनिरहेको छु, तपाईँ मार्फत पनि भन्छु, यो मेरो एउटा विधेयक म उपसमितिको संयोजक भएको विधेयक आज आइसियुमा राखिएको छ। किन राखियो भन्दाखेरि त्यसले के भनेको छ भने सर्वसाधारणको हित हुने बाहेक, सङ्घ संस्था सदा हित हुने बाहेकको कुनै व्यक्ति वा विशेषलाई मात्र लाभ हुने किसिमकालाई गर्नु हुँदैन भन्ने भन्दाखेरि आज त्यो विधेयक त्यहाँ ल्याएर सुतेर बसेको छ। म बारम्बार उठाएको छु, क्याबिनेटको डिसिसन पनि आज तपाईँको केही न केही फाइनलमा जानुपर्छ, हेर्न कसैले कसैले हेर्न पाउनुपर्छ। आज तपाईँलाई अझ म अगाडि गएर भन्छु, जसले टिप्पणी उठाएदेखि कर्मचारीभरि जेलमा गएर बस्नुपर्ने, क्याबिनेटमा डिसिसन गर्ने भरि के गर्नुपर्ने, केही गर्नु नपर्ने, घुम्न पर्ने स्थिति हो।
ठिक छ, तपाईँले व्यक्तिगत रूपमा उठाएको यो आवाज
यसको व्यक्तिगत होइन, राज्य व्यवस्था समितिमा दुनियाँ तपाईँले पनि याद गर्नुपर्छ।
होइन याद गरेका छौँ,
हो, एउटा के भने एउटा गएर पास हुन्छ, नङ र मासु जस्तोमा भ्रष्टाचार पास हुन्छ, अख्तियार लगेर समितिमा बस्छ। हो, यसैको लडाइँ हो हाम्रो। तपाईँले मुखले कुरा गरेर क्वेसन सोध्नु भएको छ, हामी व्यवहारमा लडिराखेका छ।
तर हामी चाहिँ के हेर्छौँ भने सरकारले कुन फाइल अगाडि बढायो, कुन फाइल लुकायो, त्यो हेर्छौँ हामी।
लुकाउनु हुँदैन भन्नु पर्यो त, मुलुक अगाडि जानलाई त तपाईँको पनि त कर्तव्य हो नि। फाइल लुगाएको फाइल तपाईँले पनि, तपाईँ त मिडिया, ठुलै मिडियामा हुनुहुन्छ नि, तपाईँले पनि कुरा उठाउनु पर्यो। जो तपाईँको त्यसको सरकारको व्यक्तिहरू उहाँहरूले पनि उठाउनु पर्यो। सरकार के गरिराखेको छ, सिस्टमको कुरो डेमोक्रेटिक सिस्टममा बडो मेहनत गरेर ल्याएको। यसमा तपाईँको धेरै कुरा म गर्न चाहन्न, तर भ्रष्टाचारको कुरा कहाँ कहाँ भएको छ, कहाँ कहाँ खोतल्ने हो, त्यसमा एउटा सांसदको हैसियतले म त्यसका लागि तयार छु।
तपाईँले गर्नुभएको छ राज्य व्यवस्था समितिमा तपाईँले उठाएका कुराहरू हामी सुनिरहेका छौँ। म धेरै उदाहरण दिन चाहन्न, थुप्रै उदाहरणहरू छन्। अब अहिले तपाईँलाई म सम्झाउन चाहन्छु, पोखरा विमानस्थलमा के भइरहेछ, भैरव विमानस्थलमा के भइरहेछ। दुईटै विमानस्थलमा 15 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ।
सुन्नुहोस् न, तब अझ म तपाईँलाई एक स्टेप अगाडि जाउँ। भैरवाको विमानस्थल आवश्यक थियो कि थिएन? मैले कोही धेरै कुरा गर्दिनँ, कसकोमा हो तपाईँको। त्यसपछि गएर अर्को पोखराको विमानस्थल आवश्यक हो कि होइन?
पोखरा
निजगढको विमानस्थल बनाउने भनेर हामीले माइन्ड मेकअप गर्छ, राष्ट्रले आवश्यकता छ, यो अत्यन्त आवश्यकता हो भन्छ। विमानस्थल कहाँ बनाउँछ? पोखरा र भैरवमा गएर विमानस्थल बनाउँछ। हेर्नुहोस् यो ताल हाम्रो सोच विचारमा कति फरक छ। हाम्रो इन्टरनेसनल त्यतिकै त्यो साइडमा इन्टरनेसनल आवश्यक थियो कि थिएन? म अहिले केही छुन चाहन्न, त्यो आवश्यक हो कि होइन? निजगढ आवश्यक हो, ती दुई ठाउँमा आवश्यक थियो। यी सबै कुराको के भने तपाईँको आफआफ्नो सोचाइ, आफआफ्नो काम गराएको अवस्था हो। त्यसमा के कति भ्रष्टाचार भयो भनेको लेखा समितिले अध्ययन गरिराखेको छ, उपसमिति बनाएर उपसमितिको रिपोर्ट आओस्, स्पष्ट देखिनै छ त्यो भोलि बिहान। म भन्छु तपाईँलाई यतिसम्म सहयोग गर्छु, कुनै पनि हालतमा भैरवा र पोखरामा जे भ्रष्टाचार भएको छ, जो साथीहरू जानुभएको छ, दुधको दुध पानीको पानी ल्याउनुहुन्छ भन्ने विश्वास छ, ल्याउनु पनि पर्छ भन्ने मेरो आग्रह
त्यो समयमै किन थाहा भएन कि जस्तो मापदण्ड उल्लङ्घन गरेर एयरपोर्ट बनाउने, पोखराको कुरा गर्नुहुन्छ भने त्यो 20 फिट मुनि रनवे रहेछ। अब प्लेन ल्यान्ड गर्नु पर्यो भने एउटा कोणबाट मात्रै ल्यान्डिङ हुने, अर्को कोणबाट चाहिँ ल्यान्ड गर्न नसक्ने। उडानको कुरा पनि त्यस्तै। अनि प्लेनहरू चाहिँ त्यहाँ अवतरण गराउनु पर्यो भने प्यासेन्जर आधा गर्नुपर्ने, फ्युल आधा गर्नुपर्ने। ए बाप रे बाप, यस्ता टेक्निकल कुराहरूको अध्ययन बिना नै एयरपोर्ट बन्छ।
हो। सुन्नु न, जसले गल्ती गरेका छौँ, तपाईँले गल्ती गरे पनि तपाईँ कानुनको दायरामा ल्याउनु, त्यो सजाय भोग्नुपर्छ। मैले गल्ती गरेको छु भने म कानुनको दायरामा आएर मैले त्यो सजाय भोग्नुपर्छ। त्यस्तै जसले त्यो गर्नुभएको छ, मैले दुधको दुध पानीको पानी भने छुट्याएर त्यो काम गर्नुपर्छ। त्यसलाई जतिसम्मको कारबाही, नियम अन्तर्गतको कारबाही जति पर्छ त्यसलाई गर्नुपर्छ। यदि बदमासी काहीँ छ भने, देखियो भने, धेरै कुरा इस्टिमेट एकातिर काम अर्कोतिर, डिजाइन एकातिर काम अर्कोतिर हुने हो भने यसको त तपाईँको छानबिन गर्ने के कुरा छ र अन the स्पोर्टमा कुरा गरेर यसलाई के के काम अगाडि बढाउनुपर्छ।
जस्तो तपाईँले लेखा समितिको उपसमितिले टुङ्गो लाउँदैछ भन्नुभयो, सम्भवतः आज त्यस विषयमा टुङ्गो लाग्ला। तर रमाइलो र एउटा इन्ट्रेस्टिङ पक्ष के छ भने लेखा समितिमा यत्रो गम्भीर विषयमा विमानस्थलको बारेमा छलफल भइरहेको छ, तर क्यानका डिजी र हाम्रो विमानस्थलका महाप्रबन्धक 10 दिनको छुट्टी लिएर विदेश भ्रमणमा हुनुहुन्छ। यो स्वाभाविक लाग्छ तपाईँलाई?
अब सुन्नु न,
यो स्वाभाविक लाग्छ?
एउटा सुन्नु न, यो मैले अघि पनि तपाईँलाई भनिरहेको छु, प्रजातान्त्रिकमा, यो प्रजातान्त्रिक मुलुकमा आफ्नो काम कर्तव्य र अधिकार अनुसार घुम्ने कुरालाई मैले त्यसमा टिप्पणी गर्न मिल्दैन। तर जोसुकै होस्, जो जसले गल्ती गरेका छन् त्योभन्दा माथिल्लो तह पनि होला नि गल्ती गर्ने, त्यो तहसम्म समातिनुपर्छ। घुम्ने कुरा त उनको जनरली कुरा हो, पासपोर्ट हुन्छ, नागरिकता हुन्छ, सबै मिलेर जाने कुरालाई मलाई त्यसमा हामी आपत्ति गरिहाल्नुपर्ने अवस्था छैन। प्रजातन्त्र भने यही हो।
घुम्न त पाएँ नि। अहिले म यहाँ आएँ त घरबाट।
प्रजातन्त्र भनेको जवाबदेहिता पनि हो।
जवाबदेहिता हो भने तपाईँ
यहाँ गम्भीर छलफल भइरहेको छ, आफूले निर्णय गरेको कुरामाथि प्रश्न उठेको छ, अनि आफू चाहिँ विदेश भ्रमणमा, यसलाई डेमोक्रेसी भन्ने
नै यहाँ कुरेर भयो होइन, त्यो त यसो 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 किसिमले त्यो त समितिले बोलाउनु पर्यो नि त। बोलाएर नआएर जानुभयो भने बेग्लै कुरा हो। म कसैको डिफाइन गरेँ होइन है, उहाँले बोलाएर नआएर हिँड्नुभयो भने एक किसिमको कुरा हो।
बुझेँ।
आफ्नो सरकारी काममा कोही बाहिरका आउने भए त 10 दिनपछि त आउनु पऱ्यो त, के बिग्रिएको छ? आएर कुराकानी बोलाएर छलफल गरेर यहाँ गल्ती छ, यो हामी अगाडि कारवाही बढाउँछौँ भनेर किन उपसमितिले समितिलाई दिएर अगाडि कारवाही बढाउँदा के फरक पर्छ?
तर के भयो भने सरकारको नियतमै शङ्का भयो। यो सरकार चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने, सुशासन रहित समाज बनाउँछौँ, हामी सुशासनको निम्ति अगाडि बढेका छौँ भन्ने, तर एमाले र काङ्ग्रेसको मुख्य नेतृत्व प्रधानमन्त्री हल्ला बढी गर्ने, काम नगर्ने। थुप्रै तपाईँको गिरिबन्धुको छानबिन भयो र, भुटानी शरणार्थीको भयो र, ओम्नीको भयो र, यति होल्डिङ्सको भयो र, थुप्रै छन्, कति नाम लिउँ, केही पनि फाइल अगाडि बढेन। एउटा रवि लामिछानेका पछि लागेर उनलाई जेलमा पठाइसकेपछि हामीले काम गऱ्यौँ नि भन्ने, यो सरकारको र सरकारमा सहभागी प्रमुख दलका प्रमुख नेताहरूको नियतमाथि शङ्का भयो।
अब म तपाईँलाई भनौँ, जनताको आवाज के छ भनौँ, तपाईँले केही कुरा राखिसक्नु भएको छ, तपाईँले पनि अत्यन्तै ओजनदार कुराहरू अहिले जो व्यक्त गर्नुभयो भर्खरै त्यो अत्यन्तै ओजनदार। म भनौँ आज देशमा सुशासन छैन, म सांसद हुँ, मैले भन्नै पर्छ। जनताको कुरा बोल्न पठाएको होला मलाई पनि, मेरा कुरा बोल्न त होइन, जनताका कुरा बोल्दाखेरि देशमा सुशासन छैन।
हो,
म अझ पनि तपाईँ दावेदार साथ भन्छु, एउटा टेबलको फाइल अर्को टेबलमा सार्नका लागि सम्भावना अत्यन्त कम छ, सर्दै सर्दैन। म त अनुभवी छु, म आफै पनि त्यसको भुक्तभोगी अनुभवी म छु, तपाईँलाई म राख्न चाहन्छु। अर्को कुरो भ्रष्टाचार, तपाईँकै अगाडि भन्छु, तपाईँले भन्दा भ्रष्टाचार कहाँ छ होइन कि भ्रष्टाचार आज कहाँ छैन भन्ने अवस्थामा मुलुक पुगेको छ। मैले त्यही कुरा चाहे समितिमा होस् चाहे पार्लियामेन्टमा, मैले त्यो कुरा पनि मैले उठाएको छु। त्यो स्थितिमा छ। आज बेरोजगारीले सबका छोराछोरी, हाम्रा छोराछोरी दाइभाइहरू कहाँ गएका छन्? सब एयरपोर्टमा लाइन लागेर, अझ यहाँबाट मिलेन भने अन्त एयरपोर्टबाट पनि अरू अरू मुलुकको एयरपोर्ट परेर गएर मान्छेहरू आज विदेश गएर अवस्था छ। आज यो अवस्था मुलुकको जर्जर अवस्था छ। अर्कोतिर तपाईँले भन्नुहुन्छ भने के भयो, अर्कोतिर के अर्थतन्त्र जतिसुकै सरकारले गरोस् मलाई लाग्दैन अर्थतन्त्र ट्र्याकमा छ भनेर। अर्थतन्त्रको अवस्था कमजोर छ। योभन्दा दुर्भाग्यवश मुलुकको के हुनसक्छ? तपाईँले भने जस्तै यो सपार्ने कुरा त अहिले यो त मौका पनि हो एउटा कि नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी र एमाले जस्तो दुईटा ठुला पार्टी मिल्दाखेरि जनताको मनोबल त बढाउनु पर्यो नि त। जनता निराश बन्दै गएर तपाईँ के भने जनता निराश भएर बसिरहने, जनताले औँलो ठडाइरहने, हामी एजै भन्नु जनप्रतिनिधिका हैसियतले औँलो ठड्याउने, हामीले गुणगान गाउन त सक्दैन नि। आज यी कुराहरू तपाईँको अगाडि पनि त मैले भने,
तपाईँले प्रस्तुत गरेको विवरण र आँकडाहरू हेर्दाखेरि त के निष्कर्षमा पुगिने भयो भने नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको यो सरकार असफल भयो।
म अहिले असफल भन्दैन, तर यसलाई गल्ती गर्ने छुटकारा छैन, काम छिटो गर्नु पर्यो। अहिले पनि 7-8 महिना भइसक्यो। 7-8 महिनामा जनताले कम्ती पनि जनताको म त्यही तपाईँको मेरो कुरा मिल्यो, यसैमा तपाईँको जनतालाई निराश हुने कामदेखि रोक्नु त पर्यो नि त।
डेलिभरी दिन नसकेपछि तपाईँले त प्रस्तुत गर्नुभयो नि तर्कहरू, अनि आफ्नो सरकार असफल भयो भन्न नसक्ने तपाईँ
असफल अहिले रोक्ने कोसिस गर्दै हुनुहुन्छ कि उहाँहरूले, हेरौँ न त, हामीले गर्दैछौँ कि त, हाम्रो इन्डिकेसन हुनु पर्यो, ठोस रूपमा काम देखिनु पर्यो।
इन्डिकेटर हुनु पर्यो नि, इन्डिकेटर केही पनि छैन।
सरकारले, मेरो सरकारले यो काम गर्यो भन्न पर्यो नि त, ल गर्नु पर्यो नि त। भ्रष्टाचार छ भने भ्रष्टाचारको निर्मूल गर्नलाई ऐनहरू ठिक ठाउँमा ल्याउनु पर्यो। जति पनि भ्रष्टाचारको काण्डहरू भइरहेको छ त्यसलाई छानबिनको प्रक्रियामा हाल्नु पर्यो।
तपाईँले गर्नु पर्यो भन्नुभयो होइन, म दुईटा उदाहरण दिन्छु।
अख्तियार छँदैछ
गर्नु पर्यो भनौँ, अब गरिरहेको छ कि छैन भन्नुको लागि रवि लामिछाने जेल गए, जीबी राई खै, जीबी राईलाई पक्राउ गर्ने प्रयत्न पनि गरेन। तिनकुनेमा यत्रो घटना भयो, सबै पक्राउ परे, दुर्गा प्रसाई खै। यहाँ यतिसम्म कुरा आयो, यो दुईटै व्यक्तिलाई भगाउने भनेको सरकार हो। सरकारमा सहभागी दलहरूले भगाएका हुन् र उनीहरूले नै संरक्षण दिएको हो दुर्गा प्रसाई जीबी राई। अनि सरकार गरिएको छ इन्डिकेटर भनौँ, दुर्गा प्रसाई र जीबी राई सबैभन्दा राम्रो इन्डिकेटर होइन।
तपाईँको
सरकारको अनुहार त यिनीहरूमा देखिन्छ।
जे यसो छ त्यसलाई पनि यसो हेरेर विचार गर्नु। जीबी राई पहिल्यैदेखि गएका छन्, कहाँ गए? तपाईँले भनेको चाहिँ मैले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मैले सदनमै भनेको थिएँ, तपाईँ ल्याउँछु आकाश पातल जहाँ भए ल्याउँछु भन्नुभयो, खोइ त ल्याएको, त्यो ल्याउनुहोस्, तपाईँको भविष्यसँग हामीलाई पनि चिन्ता छ भनेको थिएँ मैले त्यो बेला सदनको हाउस तपाईँको पार्लियामेन्ट रोस्टरबाटै मैले त्यो कुरा बोलेको थिएँ। अब त्यो आफ्नो ठाउँमा छ, त्यसलाई अर्को तरिकाले हेरौँ। जहाँसम्म अब अर्को कुरा छ, अब तपाईँको सरकारको तरिका हेर्नुहोस् न, मैले अस्ति पनि भनेको छु राज्य व्यवस्था समितिमा, गाडी घुइँक्याएर ल्याउने, दुईवटा लिएर क्रस गर्यो, सशस्त्रको क्रसमा आउँदाखेरि गाडीमा भयो, त्योबाट गाडी अर्को लेनबाट चेन्ज गरेर गाडी मान्छे झरे, मान्छे सामान थिएन। तपाईँले भने त्यही त हो नि।
हो,
फेरि प्रहरीको घेराभित्र बस्यो, तपाईँले देखेको कुरा संसारले देखाएको छ, मैले बनाउनु पर्ने के छ? उहाँ घेरामा हुनुहुन्छ, सामान्य सामान्य खोज्छ छोड्छ।
फेरि तपाईँ कहीँ भित्र बस्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, हेर्छ, त्यसपछि मान्छे को बस्छ त? आन्दोलनकारीले जब कुरा बुझिसक्यो, मलाई समात्छ भनिसकेपछि त यो उनीहरूको सत्याग्रह त थिएन नि त। सरकारले यो पनि बुझ्नु पर्यो। सत्याग्रहमा पो मलाई लैजा, हामीले गऱ्यौँ त 42 सालमा सिंहदरबारको अगाडि गेटमा तपाईँको प्रहरीलाई छलेर सुत्ने मै हुँ 42मा, हाने लात्ते लात्तेले हाने।
तपाईँको सरकार त कतिसम्म भइसक्यो भने
त्यो म तपाईँलाई भने त्यो यो सत्याग्रह हो थिएन कि, यो यिनीहरूको आन्दोलन जस्तो थियो, जो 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 जनआन्दोलनै भनेको थिए, यिनले के आन्दोलन भनेको थिए। त्यो भएर तपाईँले जे कुरा गर्नुभयो सामान्यलाई त इन टाइममा समात्न पर्यो। सरकारले के सोचेको छ त्यो बारे कुरा त उठाएको। मैले त यतिसम्म भने, तपाईँभन्दा एक स्टेप अगाडि गएर पनि भनेको छु के तपाईँले पास दिनुभएको थियो, पास दिएर पठाएको हो, त्यही भएर नसमातेको भनेर ठिक छ। सशस्त्र जनपदको आइजिपी हुनुहुन्थ्यो, मैले गृहमन्त्रीजी मैले भने पास दिएर मेरो पार्टीको हो त राम्रो मान्छे हुनुहुन्छ, त्यसमा मलाई केही छैन, तर सबै कुरा मिल्दै जानु पर्यो नि त।
गृहमन्त्री त तपाईँकै पार्टीका हुन्। त्यही भएर मैले भनेको यो सरकार नालायक भयो, सरकार असफल भयो, अक्षम भए यिनीहरू।
अब तपाईँले भनेको चाहिँ गरेर मैले भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा होला, तर म तपाईँलाई भन्छु सरकारले तपाईँको आवाज पनि बुझेर, सडकको आवाज पनि बुझेर, जनताको सम्पूर्ण जनताको आवाज बुझेर आफ्नो कार्यनीति बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
सिम्पल कुरो, तिनकुने घटनाको छानबिन माग भएको छ, छानबिन त गर्नु पर्यो नि। त्यत्रो आगजनी भएको छ, तोडफोड भएको छ, मान्छे बापरे बाप आजसम्म छानबिन गर्दैन।
सुन्नु न त, फेरि म भन्छु मेरै कुरा मैले सुन्नु, तपाईँले मलाई तपाईँ सरकार पक्षको भन्नुभएको छ, म सरकार पक्षको हुँ अहिले, म सरकारकै सांसद हुँ एउटा, त्यसमा होइन।
हो हो,
मैले राज्य व्यवस्था समितिमा भनेको छु, तपाईँ लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका लागि पनि यसको छानबिन समिति तुरन्त गठन गर्नुपर्छ, कुनै पनि बहानामा यो रोक्नु हुँदैन भनेको छु मैले।
तर गर्दैनन्।
तपाईँ छानबिन अब समय आउँछ होला नि, गर्नु त पर्ने होला नि, नगरेर कहाँ जाने हुन्?
समय घर्किसकेपछि अर्को समय कहिल्यै आउँदैन।
तपाईँ सुन्नु न, किन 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 गर्नु पर्यो भने सुन्नु न, जस्तै गरेर मञ्चमा हामीलाई के टियर ग्यास हाने भन्ने छ एउटा त्यो पनि छ।
हो हो
त्यसपछि गएर हामीले राष्ट्रिय गान बजाइराखेका बेला टियर ग्यास हाने भन्ने पनि छ।
हो
टियर ग्यास तलबाट होइन कहाँ अन्तबाट हान्ने भन्ने पनि छ।
हो,
तपाईँको त्यस्तै गरेर हाम्रो पत्रकार के भने
रजक।
सुरेश रजकको भित्रपट्टि भएको छ, त्यो के कारणले हो त्यो पनि देखिनुपर्ने अवस्था छ। र यो तपाईँ कोही भागेका र गरेका कुरा पनि छ। मञ्चमा बसेका नेताहरूलाई भनौँ न, नेताहरू त भनौँ, मञ्चमा बसेकालाई टियर ग्यास लाग्दै निस्किएको पनि देखिन्छ। यो सबै कुरा गोलमाल छ नि त, जनताले स्पष्ट त बुझ्नु पर्यो नि त। यो त हाम्रो के भन्छ जिज्ञासाको जस्तो कुरो भयो नि त। यो त आउनु समिति बन्नु पर्यो भन्ने कुरामा मैले तपाईँलाई तपाईँसँगै साथमा छु।
त्यही भएर एकदमै एकदमै
समिति बनेर सबै कुराको जस्टिफाई, गोली कति हो, गोली हान्नु आवश्यक थियो कि थिएन। तपाईँको त्यस्तै गरेर के भने सबिन महर्जनलाई गोली लागेको छ, हामी सुन्छौँ के भन्छ 100 मिटर जतिको डिस्टेन्स छ, पुलिसहरू पछाडि चाहिँ उनीहरू कोटेश्वरतिर गइरहेको बेला गोली लागेको छ।
हो,
त्यो के परिस्थिति बाध्यता हो गभर्मेन्टलाई? सबै कुराको निर्कुल निकाल्न त एउटा समिति त चाहियो भन्ने कुरा म तपाईँकै साथमा छु। यसमा
त्यही भएर अब हिजोका दिनमा के भनियो भने अस्थिर सरकार भयो। अब दुई तिहाईको सरकार भएको भए, एउटा स्टेबल गभर्मेन्ट भएको भए देशमा केही गर्न सकिन्थ्यो भनेरै काङ्ग्रेस र एमालेको सरकार बनेको। यसलाई त कसैले ढाल्न सक्दैन नि। एमाले र काङ्ग्रेसभित्रै फुट नआएसम्म
सिग्नेचर गर्ने म तपाईँलाई भनिहालेँ, यसमा जिज्ञासावाला मान्छे हो, यो सरकार ढाल्न कोहीले सक्दैन। जसले सिग्नेचर गर्नुभएको छ उहाँहरूले आफ्नो सिग्नेचर फिर्ता नगरेपछि यो सरकार ढल्दैन,
हो ढल्दैन। यो गभर्मेन्टबाट ठुलो अपेक्षा पनि गरिएको थियो। तर अहिले हामीले जे छलफल गऱ्यौँ, यो छलफलका दौरान त केही पनि देखिएन।
स्वाभाविक छ।
तपाईँले आर्थिक अवस्था देशको ट्र्याकमा छैन भन्नुभयो। अब आर्थिक अवस्था ठिक छैन, ठिक ठाउँमा ल्याउन सक्दैन भने यो सरकार के काम? सुरक्षा दिन सक्दैन, यस्तो मान्छे दिनदहाडे राजधानीमा मारिन थालिएका छन्। अब भइरहेको चाहिँ जो पाप हो, जो अपराध हो, त्यसको अनुसन्धान गर्भन्दा 2 हप्ता बितिसक्यो, त्यसमा चासै दिँदैन। उल्टो चाहिँ प्रचण्डजी एक ठाउँमा गाली गलौज गरेर, प्रधानमन्त्री गाली गलौजमा उत्रेर, सरकारका मन्त्रीहरू नेताहरू गाली गलौजमा उत्रेर यो हिँडेपछि मैले सुरुमा तपाईँलाई सोधे जस्तो अब यो व्यवस्था, अब यो सरकार, अब यो दलहरू किन चाहियो, राज संस्था किन चाहिएन भन्नुहोस् त। अब
तपाईँले म भन्छु तपाईँ यो व्यवस्थाको कुरो त योभन्दा राम्रो व्यवस्था त छँदै छैन नि। डेमोक्रेसीभन्दा राम्रो नतिजा ल्याउनु पर्यो।
नतिजा देखिनु परेन।
यो अहिले उहाँहरूले गर्नु भएन भने आउने जेनेरेसनले गर्ला नि त। योभन्दा राम्रो व्यवस्था, डेमोक्रेसीभन्दा राम्रो व्यवस्था के हुनसक्छ दुनियाँमा?
अर्को जेनेरेसन काङ्ग्रेसको दोस्रो जेनेरेसन देखिया छैन, तेस्रो जेनेरेसन देखिया छैन।
अर्को आउला त, आउला त। ए इमान्दार मान्छे पनि छन्। फेरि तपाईँले सबैलाई के भने सबैलाई एउटै गानमा नहालिदिनुहोस्। मुलुकमा राम्रा मान्छे पनि छन्, राम्रो राम्रो मान्छेको पनि यहाँभित्र छ। तर तपाईँलाई भनौँ, अलिकति अलि सानो स्वरमा भनौँ, तिनको मूल्याङ्कन भएको छैन।
राइट,
यहाँ तपाईँको कुनै ठाउँमा आफ्ना मान्छेका नाउँमा राइट मान्छे धेरै शब्द गएन, राइट मान्छे राइट प्लेसमा कहीँ ल्याइएको छैन। सबै आफ्ना मान्छे मात्रै ल्याउने कारणले आज सारा मान्छे खराब हो भने जस्तै हो।
कुरा उठाउने मान्छे पनि खराब, नउठाउने मान्छे पनि खराब, हार्छ।
तपाईँलाई हराइदिन्छन् पार्टीमा, केन्द्रीय सदस्यमा हराइदिने, सांसदमा हराइदिने, अहिले जितेर आउनुभयो।
अब सुन्नु, होइन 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 होइन, सांसदमा त कहाँ हराउनु आएको छु त, होइन आउँछु, बेला मौका आएकै छु, त्यसमा पनि केही छैन। सुन्नु न, मैले त के भने हार्ने जित्ने आफ्नो ठाउँमा होला, प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार कसैको ताना त फल्न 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 भन्दा त, कसैले तोक्नुभन्दा त उठेर जनताले पत्यायो कि पत्याएन भन्ने कुरामा जानलाई त त्यो त राम्रो हो त। प्रजातान्त्रिक सुन्दर पक्ष त यही त हो नि। कसैले दिए भए त म आउनै सक्थिनँ होला नि त, कहिले हारुला कहिले जितुला त्यो त आफ्नो कुरा होला। त्यही भएर म तपाईँलाई बारम्बार सबैलाई भन्दैछु, प्रजातन्त्र सबैभन्दा राम्रो व्यवस्था मध्येको संसार सबैभन्दा उत्कृष्ट व्यवस्थै प्रजातन्त्र।
अब अन्तिममा तपाईँको पार्टीमा महाधिवेशनको बहस पनि सुरु भइसकेको छ। देउबाले काङ्ग्रेस बिगारे ध्वस्त पार्यो भन्ने पनि चलिरहेको छ। अब देउबा अर्को पटक सभापति नहुने त्यो विधानले स्पष्ट गरिसकेको छ। नेपाली काङ्ग्रेसको आउँदो महाधिवेशनबाट को व्यक्ति सभापतिमा निर्वाचित भयो भने काङ्ग्रेसले सही बाटो लिन्छ, काङ्ग्रेस शुद्ध हुन्छ, काङ्ग्रेस सुदृढ हुन्छ।
त्यो व्यक्तिले जित्यो भने काङ्ग्रेस राम्रो हुन्छ, जसले सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताको भावना बुझेको छ र भावना अनुसार हिँड्न सक्छ। मुलुकको अहिलेको जो तपाईँले व्याख्या गर्नु, तपाईँले म व्याख्या गर्ने, यसलाई सुधार गर्ने हिक्मत भएको मान्छे आयो भने र तपाईँको यता के भने राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो छवि बनाइसकेका मान्छेहरू आयो भने मात्रै यो पार्टीको सुदृढ हुन सक्छ।
को हो त्यो?
त्यो मान्छे त खोज्न पछि चुन्छन् नि त, तपाईँ 5200 मान्छे आउँछन्,
तपाईँले देख्नुभएको व्यक्ति भन्नुहोस् न,
देख्ने भएको व्यक्तिहरू उहाँहरू अहिले कुद्दै हुनुहुन्छ, सबै ठाउँमा हिँडिरहनु भएको छ, दौडिनु भएको छ, जनताको भावना बुझ्दै हुनुहुन्छ, सबै कुरा बुझेर पोख्त हुने परिस्थिति भयो, देशको अवस्था बुझ्दै हुनुहुन्छ।
नाम भनिदिनुहोस् न,
त्यसपछि अब नाम त को, त्यो नाम भन्न त मैले त ऊ हेर्नुपर्छ के भने त्यो वाला धुलेटो हेरेर फट्ट कसको नाउँमा छ भने चाहिँ मैले भन्न सकुला त। म त त्यो पढाएँ होइन त, म त पहिला इन्जिनियरिङ त्यो म्यानेजमेन्ट पढाए मान्छे हो नि त, म कहाँबाट म धुलेटो कोरेर अहिले यही मान्छे हुन्छ भन्छु।
थाहा नभए होला। तपाईँ शेखर कोइराला समर्थक हो, थाहा छ।
म तपाईँलाई फेरि भन्छु, अहिले एउटा कुरा तपाईँलाई हिंस गर्छु बरु। अहिलेको परिस्थिति के छ भने जब हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू चुनाव नलड्ने भनिसकेपछि अहिले तपाईँ को कहाँ हो के हो भन्ने कुराको अहिले अन्दाज छैन। अहिले को कोले के के जो भन्ने छ नि, हाम्रोमा टिम के के भन्ने छ नि, त्यो अहिले देखिएको छैन। अहिले को को कहाँ कहाँ जाने, को को के के गर्ने भन्ने कुराको एक्सर्साइज चलिराखेको होला भित्रभित्र। त्यो पछिको के हुन्छ त्यसले के बताउँछ, त्यसले पनि एउटा के भने निर्णायक मोडमा लिन सक्छ।
हुन्छ, निकै रोचक कुराकानी भयो। आउँदो वर्षमा फेरि छलफल गरौँला। धेरै धेरै धन्यवाद।
हवस् कृष्णजी, मलाई पनि बोलाएर आफ्ना कुराहरू प्रेमबाट तपाईँले सोधेर सबै जनताका बिचमा राख्न दिनुभयो, यसका लागि तपाईँ लगायत तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता हृदयराम थानी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.